Ladies and gentlemen, welcome to my another episode of Documenting Myself. आज हामी फेरि फ्यामिली स्विट होममा छौँ। हाम्रो फ्यामिली स्विट होमको ओनरसँग, ओनर चाहिँ अलिकति लजालु हुनुहुन्छ होइन। सो आज हामी खाना खान लागेको छौँ। अनि बिहान आज मेरो धेरै धेरै काम भएर मैले आज अफिसबाट लिभै लिएर लाइक त्यो कामलाई टाइम दिने सोचिरहेको छु। And here is something happening here, I let me show you something.
त्यो सामान भयो भने चाहिँ आज पठाइदिन्छु, मैले आफ्नो तरिकाले पठाइदिन्छु। त्यसको जुनबाट सस्तो हुन्छ त्यहीबाट। बहिनीलाई पनि ल्याउनु कि त्यही सामान त्यो ल्याउँछु अनि आफै आफ्नो तरिकाले पठाइदिन्छु।
को हो यो?
चाउचाउ पनि थियो त्यहाँ, चाउचाउ पनि थियो।
के हो कुरा?
करेन्ट चाउचाउ।
यो सबुत हो, रेकर्ड गरिरहेको छु मैले त। फर्स्ट फर्स्ट नराम्रो छ सही। हाम्रो चाहिँ यहाँनिर रोनिस भाइ छ। रोनिस भाइ, के भन्नु छ कि नै? आज अरू के के काम छ ल भनिदिनु त, सेड्युल भन त कामको। मेरो कामको आज हामी यहाँ सुरुमा खाना खान्छौँ। यहाँबाट दुई चारवटा कपीहरू प्रिन्ट गरेर हामी सुरुमा जान्छौँ वैदेशिक रोजगारीमा। अनि वैदेशिक रोजगारीबाट हामी काम सकाएर जान्छौँ हामी बल्खु एक्जाम सेन्टरमा। अनि एक्जाम सेन्टरबाट काम सक्यो भने काम सकिन्छ हाम्रो। अनि हामी त्यसो जान्छौँ गौशाला। अनि गौशालाको काम सकाएर let's see हाम्रो के के हुन्छ आज होइन। I will update you है, सर्टकटमा है फेरि।
बहिनीलाई सामान म दबाउनु त्यस्ता कुराहरू सामान टुमान अनि ल मैले राखेँ, बाथरुममा। अहिले त कहाँ जानु बहिनी, अहिले त काम छ क्या यहाँ, बेलुका जान्छु अब।
खाना चाहिँ आइसक्यो यहाँ। आज खानासाना खाँदैछौँ हामी। खाना खाएर चाहिँ निस्किन्छौँ है त। हामी यहाँबाट सिधै खाइसक्यो होइन। अब हामी चाहिँ यहाँबाट बल्खुको लागि निस्किँदैछौँ। सो प्याकिङ स्याकिङ भइसक्यो, म पनि रेडी भइसक्यो। अब यहाँबाट हामी बल्खु जान्छौँ है त। दाइ, हामी बल्खु जान्छौँ है अब। अनि बल्खुको काम सकाएर हामी बल्खुबाट यता निस्किन्छौँ है। ल है त, म बल्खु गएँ है। रोनिस भाइ, म बल्खु गएँ। टियुमा आएको थियौँ होइन, यो कामसाम गराउनलाई मार्गशीर्षको सिटहरू यताउति निकाल्नको लागि होइन। अन्त त्यही ट्याक्क यहीँ आएको बेला ट्याक्क पानी परिदियो। अनि पानी परेर चाहिँ राम्रै देखिरहेको छ।
घुमौँ न त आइज यता यता। टुर गरौँ टियुको।
यता घुमौँ भनिरहेको छ भाइले।
ल्याउनु पर्ने रहेछ।
के थाहा त पानी पर्छ भनेर।
होइन, घुम्न मजा आउँछ नि त।
अँ, जाऊँ म त। This overall location looks nice and good. जाउँ। कहाँ जाने? लाली कि ओभरअल प्लेस लुक्स नाइस होइन गाइज। अब सिङ्गरै बन्नुपर्छ के, गाना दामी गाउँछ त। टन्नै मान्छेहरू छन्, पानी परेको भएर झन् धेरै मान्छेहरू भित्र आइरहेको छन्। ओभरअल सबै ठाउँमा हामी चाहिँ अब यसो हाम्रो काम साम सक्यो, अब यसो यतातिर घुमौँ होइन, भड्क्यौँ। सिडिजेएम के हो त्यो? यो बिल्डिङ राम्रो रहेछ त्यो बिल्डिङ।
बिदाको दिनमा पो बनाउनु पर्छ यार यो इन्टरनेट सिन्टरनेट जोड्ने मुलाहरू। आज के
खै स्टाइल होला कि उनीहरूको। उता खाना खाँदा खाने चप रहेछ यहाँ। यतातिर पनि यस्तो रहेछ। यतातिर चाहिँ गाडी पार्किङहरू यताउति रहेछ। यतातिर पानी परेर झन् दामी रहेछ।
अहिले हामी हाम्रो टियुको एक्जाम कन्ट्रोलर अफिस बल्खुमा आएको छौँ र
जोरसँग बोल्न मलाई।
ट्रान्सक्रिप्ट लिनलाई भनेर आएको। Largest university of Nepal TU, तर खै नेटै चल्दैन भनेर हामीलाई एक घन्टापछि आउनुहोस् भनिसक्यो। र अब हामी अहिले पानी परिरहेको छ हल्का हल्का, त्यसैमा चाहिँ हामी टियुको टुर गर्दैछौँ गाइस। You can C यो पार्किङ अहिले नयाँ बनाएको हो, एकदम राम्रो छ यो पार्किङ चाहिँ, बेस्ट छ। अब हामी चाहिँ टियुको अरू अरू कुराहरू चाहिँ इक्जाम अफिस हो है यो चाहिँ, इक्जाम कन्ट्रोलर अफिस बल्खुको। टियुको चाहिँ मेन अफिस चाहिँ अझ उता पर उतातिर भयो कि यतानिर चाहिँ हामी चाहिँ इक्जाम कन्ट्रोलर अफिस हो। यहाँ चाहिँ ट्रान्सक्रिप्टहरू अनि प्रोभिजनल सर्टिफिकेटहरू लिनको लागि चाहिँ यहाँ आउनुपर्ने हो। सो ल अब हामी चाहिँ टियु
चाहिँ यहाँ बल्खुको टिमवाला काम सकाइसक्यौँ हामीले। लास्ट टाइम लाग्यो यार, फेरि बिचमा पानी पर्थ्यो, फेरि खाजा खाने ब्रेक भने यार अब 3 घन्टा लाग्यो यहाँ। अब हामी यहाँदेखि निस्केर हामी जान्छौँ सोल्टी मोड जान्छौँ हामी। यहाँनिर यहाँ विनायकले एउटा राम्रो केटी पठाएको थियो, देखाएको थियो, त्यसको नम्बर माग्ने कुरा भएको थियो। केटी कता गयो हामी काम गर्दा गर्दै मा सोल्टीको नि त्यहाँ ठुलो माछा नि। कसरी स्क्रिप्ट के हो, कसरी बोल्थिस् त ल भन् त यहाँ।
म बोल्नै पर्दैन हो, म अगाडि गयो भने केटीहरू आफै बोल्न अगाडि आइहाल्छ नि।
ए अफ क्याम्पस हेरिरहेको क्या, लड्कियाँ मुझे खुद अपना नाम बताती है भन्छ त।
के हो त्यो? त्यस्तै हो, त्यस्तै हो।
ल साँच्चीकै आएको है फेरि यहाँ टियु बल्खुमा है, फेरि यसलाई फेरि झुट बोल्यो भन्ने लाग्ला होइन। साँच्चीकै आएको, कामसाम सकाइसक्यौँ हामीले। अब यता बाइक निकाल्दैछ, अनि टक्क निस्किने। यहाँ चाहिँ ग्रेट ग्रेट पर्सनालिटिजहरू आउँछन्, as you can see very great personalities are there. यहाँबाट सिधै सोल्टी मोड गएर सोल्टी मोडबाट चाहिँ I will update you है त के हुन्छ भनेर, किनकि भिडियो धेरै लामो हुन्छ क्या। वैदेशिक रोजगारीमा आइसक्यौँ। त्यही हो, अब यहाँनिर हामी कामसाम गर्छौँ। यहाँको काम चाहिँ अलिकति सिक्रेट भएको हुनाले यहाँको कामहरू सबै कुरा ब्लगमा देखाउनु मिल्दैन। सो वैदेशिक रोजगारी पनि गयो, त्यहाँ वैदेशिक रोजगारीको कामसाम पनि सबै सकायो सकायो भनेर कामै भएन मासला यार। अनि त्यस पछाडि यतातिर गौशालाको अर्को काम गरेर त्यो प्राइभेट काम है, त्यो खुलाउनु मिल्दैन, त्यो प्राइभेट काम हो। अनि त्यो सबै सकाएर हामी अहिले छौँ यहाँ दारी भाइकोमा। फोन आयो, म फोन उठाउँछु। अहिले चाहिँ हामी दारी भाइको चिया पसलमा छौँ। Let me show you. Radhe छ यतातिर। भाइ भन्नु अडियन्सलाई। घाम सनलाइट टल्किरहेको छ, सनलाइटले गर्दा पनि I look so good.
I look so good.
के गुड देखाए जस्तो?
ह्यान्डसम देखाएको छु नि भाइ, तर यो मेरो यो यस्तो हुन्छ कि यो छ नि यो दारी, यिनीहरू छिटो आउँदैन, के हुन्छ यहाँ ओठमा आइदिन्छ नि, अरू सबै मिलाएको छ होइन, यति यति ठाउँको दारी यता ओठमा आइदिन्छ यार, यस्तो किन हुन्छ?
त्यसलाई ट्रिम गर्नुपर्छ। वाइफाई लिएन, वाइफाई त्यहाँ रहेछ।
ट्रिम गर्दा ट्रिम गरेको हो, ट्रिम गरेको अनि ट्रिम गरेर यो सँगै सँगै बराबर बनाउँछौँ हामी त, सँगै बराबर यस्तो भइदिन्छ कि यो।
वाइफाई निकाल्न। ए होइन, वाइफाई लिन, वाइफाई।
होइन दाइ, let me show दाइ। चिया चिया देखिरहेको छु। यो उठाइदेऊ न। यसरी बसिरहेको छौँ यहाँ, मान्छेहरू धेरै छन् यहाँ। अनि मैले चाहिँ भैरुलाई अनि केटाहरूलाई बोलाएको छु। मेरो केटाहरू आउन बाँकी नै छ। सो मेरो केटाहरू आयो भने हाम्रो बाँकी कार्यक्रम हुन्छ। हाम्रो चाहिँ यो सामानहरू आइसकेको थियो होइन, यो सामान आयो, हामीले खाएर पनि सकेको छ कि। मैले चाहिँ अब चार्जको कम पनि थियो, फेरि अनसर्टेनिटी भयो, के के भयो, अनि यहाँ काम गर्न लाग्यो, ऊ बनाइएन कि भिडियो बनाइएन, बिर्सेको होइन। समस्या केही पनि छैन, ठिक छ होइन। अब यही हो, केटाहरू आउँदैछन्, दुई तिनवटा केटाहरू अझै आउँदैछन्। भैरव सर आइसक्यो है, जेठा यहीँ राख्दैछ स्कुटी। यो आइटम आएको छ गाइज, लिन्छौ भएर एउटा लिँदा हुन्छ तिमीले।
मेलोनेड के?
मेलोनेट आएको छ।
भने के हो?
हाम्रो भैरुको लागि चाहिँ यो आइसक्यो है। यो आइटम के आइटम हो भैरुले खतरा खतरा आइटम हान्छ होइन भैरुले, कहाँ देखिन्न त यार, यताबाट हो यताबाट कताबाट हो होइन। यो आइटम चाहिँ भैरुको है।
I just had to let you know you're.